हेलो, गुड मर्निङ सबैजनालाई। म त आज राम्री भएर बसिरहेको छु। अनि मेरो यो बेडहरू पनि मैले आज कति सफा बनाएको छु त्यो त मलाई मात्र थाहा छ है, कसैलाई थाहा छैन। अब अरूलाई थाहा कसरी होस् होइन, मैले कसरी पट्टाएँ, कसरी अब मिलाएँ, मेरो बेडहरू कसरी सफा गरेँ, अब अरूलाई त थाहा हुँदैन नि त। अब मैले भन्यो भने पो थाहा हुन्छ होइन, त्यही भएर मैले चाहिँ भन्न चाहेँ होइन। मैले भनेपछि त अब थाहा हुन्छ, अनि त्यसपछि थाहा भएपछि के हुन्छ, ओहो म पनि सफा गर्छु भन्ने एउटा मानसिकता हुन्छ भनेर मैले चाहिँ भनेको। अनि म चाहिँ अघि नै उठेर होइन, अनि यसो बाहिर हेरेको त रातभरि पानी परेर त हे ध्वंसै पारेछ, के गर्नु, यता हेरो दहै दह, उता हेरो दहै दह होइन, पुरै पौडी खेलौँ कि जस्तो भएको है मन त। त्यति साह्रो पानीहरू यता पनि जमेको उता पनि जमेको, रोडहरू हिलै हिलो होइन। अनि त्यसपछि यस्तै छ है। अनि मेरो बाबु चाहिँ अब उता धरानमा जानुभएको छ। अनि भोलि चाहिँ म मेरो अब बाबुलाई भेट्दै अनि संसरी, अब मैले यस्तो हो, अस्ति नै मैले लिनु बाबुलाई गएको थिएँ होइन। अस्ति नै लिनु जाँदा चाहिँ के भयो भने अब उताबाट म आउने बेलामा नानीलाई लिएर आउनु पऱ्यो भनेको, फेरि संसरी पूजाको यो शनिबार अब भयो भने संसरी पूजा छ होइन। अनि संसरी पूजाको दिन चाहिँ अब फेरि नानीसँग जाँदाखेरि चाहिँ अब नानीले मलाई बोकी माग्नुहुन्छ, दङ्गाउनुहुन्छ। अनि त्यही भएर अनि नानी लगेर जाँदाखेरि अलिकति अब अलिअलि सामानहरू पनि लगेर गयो भने भारी हुन्छ भनेर अनि मम्मीहरूले चाहिँ नानी चाहिँ छोडिराख्नु अनि तिमी मात्र आउनु, अनि एकैचोटि पूजा सकेर चाहिँ शनिबारतिर पूजा सकेपछि बेलुकातिर आमा छोरा फर्किनु भन्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ नानी छोड्नु पऱ्यो होइन। अनि फेरि अब यता यस्तै हालत छ, के गर्नु र, मेरो ससुराबा लाटो हुनुहुन्छ होइन। अब कुखुराहरू पनि अब चारवटा पोथी छ, चारवटा पोथीमा अब दुईवटाले अन्डा पार्दैछ होइन, अनि एउटा त झन् ओथाएर बसिसक्यो। अनि अब भालेहरू पनि थुप्रै छ, अनि त्यो चारो दिएर साध्यै हुँदैन, खोल्नै पर्ने हुन्छ। अब खोलेपछि अब म्याउरी मुसाहरू आउने डर हुन्छ होइन, कुकुरहरू कोही कुखुरा खानेहरू छाडा हुन्छ, अनि त अब हेर्ने कोही छैन है, ससुराबा मात्र हुनुहुन्छ। अब पाडा दुईवटा छ, अब खोले पाडो दिनु पऱ्यो होइन। ससुराबाले खासै मजाले बनाउनु जानुहुन्न, सबै मेरै टाउकोमा छ है व्यवहारहरू। त्यही भएर मैले चाहिँ घर छोड्दाखेरि चाहिँ सबै लथालिङ्ग हुने हुनाले मैले चाहिँ छिट्टै आज गए पनि आज बेलुका पुगे पनि भोलि बिहान चाहिँ फर्किहाल्नु पर्ने अवस्था हुन्छ क्या मेरो चाहिँ। अनि फेरि तपाईँहरूलाई एउटा कुरा सुनाउनु मन लाग्यो है, यहाँ वैशाख 2 गते ठुलो मेला हुँदैछ है। हाम्रो घरदेखि पारिपट्टि एउटा मन्दिर छ, त्यो मन्दिरमा चाहिँ ठुलो मेला हुँदो रहेछ। मलाई त थाहा थिएन, म पनि यहाँ यो ठाउँमा नयाँ नयाँ नै छु होइन। हा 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 के आयो फेरि एकछिन ल, मैले हाहा हो हो हे हे हो हो गरेर आइसकेँ होइन, कुखुराहरूलाई केही भएको छैन रहेछ। अनि त्यसपछि आजको भिडियो चाहिँ अब यस्तै नै है, गन्थनको विषय छ, माइन्ड नगर्दै सुनिदिनु होला होइन। अनि त्यसपछि मैले के पो भन्दै थियो, कहाँ पो कुरा पुगेको थियो, म त कस्तो बिर्सिन्छु पो त हौ, कहाँ पो पुगेको थियो कुरा। अनि पूजाको कुरा चाहिँ हुँदैथ्यो, त्यो चाहिँ थाहा छ, तर अब जहीँ पुगे पनि अब जहाँदेखि लागेको थियो त्यहीँदेखि म उयो गर्छु होइन। अनि त्यसपछि शनिबार पूजा छ, त्यसैले म शुक्रबार बेलुका धरान पुग्दैछु। अनि धरान पुगेपछि अनि त्यसपछि पूजा शनिबार बिहानदेखि स्टार्ट हुन्छ संसारी पूजा। अनि पूजा सकिसकेपछि बेलुका आमा छोरा आउँछौँ। अनि आज कति गते हो त्यो त थाहा भएन, शनिबार जस्तो लाग्यो मलाई, पात्रो हेर्नु 30 गते शनिबार भेट्दो रहेछ, 31को महिना रहेछ। भनेपछि फेरि यहाँ 2 गते ठुलो मेला हुँदैछ है। त्यो दिन चाहिँ पैसा कमाउने दिन हो, एकदम ठुलो मेला हो। अनि पानीपुरी चटपटे बनाएर लानु पर्यो, अनि त्यसपछि यो मेरो दोकानको सामानहरू पनि लानु पर्यो होइन। अनि त्यसपछि अब नानीको आमा नानी हेर्नु कि अब त्यहाँ पसल अब गर्नु कि होइन, त्यसैले मम्मीलाई बोलाउँदैछु। अनि त्यसपछि मम्मी आउनुहुन्छ, अनि मम्मीले नानी हेरिदिनुहुन्छ। म चाहिँ अब मेलामा टक्कसँगले त्यहाँ ठुलो मेलामा अब टक्कसँगले चटपटे पानीपुरीहरू बेच्छु, दोकानको सामानहरू बेच्छु, चिसो सिसोहरू सबै बेच्नु पर्यो। अनि त्यसपछि फर्किनु पर्यो। अनि त्यसपछि मम्मी पनि यहीँबाट फेरि बिहेको निम्तो छ, यहीँबाट बिहेको निम्तो खानु जानुहुन्छ। ठिक्क मेला 2 गते हो, बिहे 3 गते हो। अनि 2 गते ठिक्क मेला सकेको भोलिपल्ट ठिक्क मम्मी पनि यहीँदेखि छुट्ट तरिकाले उहाँको जेठी दिदीको नातिनीको बिहे छ। मलाई पनि बोलाएको हो, तर अब म चाहिँ भ्याउँदिनँ, त्यही भएर मेरो घरको हालत यस्तै छ, के गर्नु। त्यही भएर अब आफ्नो घरको अवस्था हेरेर पनि चल्नुपर्छ। छोरी मान्छे भएपछि बिहे गरिसकेपछि व्यावहारिक हुनुपर्छ होइन, केटाकेटी जस्तो हुनु हुँदैन। अनि त्यही भएर म चाहिँ अब जान सक्दिनँ, त्यसको लागि सरी होइन भन्दै अब आजको भिडियो चाहिँ मेरो यो बारेमा आउने दिनहरूको बारेमा बताउने भिडियो हो होइन। अल्छी पनि लाग्यो होला, अल्छी नमानिदिनु। अनि भोलि चाहिँ अब म धरान जान्छु है। See you, I love you, have a nice day है। सबैजना स्वस्थ रहनुहोला। काम पनि बेसरी गर्नुपर्छ, खानु पनि बेसरी खानुपर्छ होइन। काम मात्र गरेर पनि हुँदैन, खाएर मात्र पनि हुँदैन। एकहोरो खायो काम गरेन भने फुड पोइजन हुन्छ। अनि फेरि एकहोरो खायो काम गरेन भने फुड पोइजन हुन्छ, एकहोरो काम गर्यो खाएन भने ग्यास्ट्रिक हुन्छ। अब फुड पोइजन पनि नराम्रै हो, अब ग्यास्ट्रिक पनि नराम्रै हो। के चाहिँ राम्रो त? ठिक्कको ब्यालेन्स डाइट हो है। हामी जस्तो